जीवनीकार जीवन लाबर कृत सृजन स्वीकृतिको वृत्तमा वीर विक्रम गुरुङ अनि भारतीय साहित्य निर्माता सर्वपल्ली राधाकृष्णनको आज विधिवत विमोचन गरियो। युगल प्रकाशन चानमारीको आयोजनामा स्थानीय नेपाली साहित्य सम्मेलन भवनमा सम्पन्न भएको यस विमोचन कार्यक्रममा धेरै साहित्यकारहरूको उपस्थिति रहेको थियो।
तुरुन्तै हामी विमोचन गर्न गइरहेछौँ र यहाँहरूले यो
यस कार्यक्रममा हाम्रा भारतीय साहित्यका निर्माता सर्वपल्ली राधाकृष्णको पनि श्री प्रेमानन्द कुमारबाट तयार गरिएको यो पुस्तिकाको पनि उद्घाटन गरियो र यो पनि एउटा अध्यक्षको नातामा यहाँहरू समक्ष म घोषणा गर्न चाहन्छु। दोस्रो आजको विशेष कार्यक्रम सृजन संस्कृतिका वृत्तमा श्री वीर विक्रम गुरुङज्यूका जुन चाहिँ किताब थियो यसको पनि विमोचन भइयो र यसको पनि अध्यक्षको नाताले यहाँहरू समक्ष घोषणा गरिदिने ममा एउटा आग्रह भएको कारणले गर्दा यस पुस्तकको पनि यहाँहरू समक्ष उद्घोषण गरियो भन्ने म अध्यक्षको तर्फबाट घोषणा गर्न चाहन्छु। धन्यवाद।
हेर्नुहुनेछ। यसै गरी एवं अनि
पनि त्यहाँनिर नयनताराको निरकुंशता अनि निर्देशन वीर विक्रम गुरुङजीले गर्नुभएको छ। विनिस सरद्वारा रचित 12वटा कविता अनि 4 गीत गजल पनि यस पुस्तकमा समावेश गरेका छन्। गोर्खा लिगदेखि गोर्खाल्यान्डसम्म लेखेर वीर विक्रम गुरुङज्यू एक ऐतिहासिक वीर विक्रम सरकै शब्दहरूमा पनि प्रस्तुत गरेका छन्। ज्यूको विषयमा राखेर उनले।
यस भव्य अनि गम्भीर अनि कालजयी गीतहरूका कृतिकार हुन्। श्री अर्जुन प्रधान समालोचक।
साहित्यको जिज्ञासु पाठकको हैसियतले मैले अहिलेसम्म प्राय 12वटा किताब लेखेँ र ती 12वटा पुस्तकमा विभिन्न व्यक्तिहरूको, कलाकार, कोही सङ्गीतकार, कोही समाज, तर सम्पूर्ण एउटा व्यक्ति जसको साहित्यिक योगदानमाथि मैले एउटा काम गर्न सकेँ, जसको निम्ति म आफै सन्तुष्टि छु। मलाई लाग्छ स्वर्गीय वीरविक्रम गुरुङ ओझलमा पर्न गएको थियो, ओझलमा परि नै रहेको छ। उनलाई जीवित राख्नको निम्ति मैले यो पुस्तक तयारी पारेँ र तयारी मात्र होइन, यसलाई प्रकाशनको निम्ति युगल प्रकाशनले जुन जमर्को कसे त्यसप्रति म आभारी छु। यस पुस्तक तयारी पार्दा मलाई बेहद र निस्वार्थ भावले मेरो गाइडै भनौँ, यो त शोध निबन्ध नै हो, मेरो गाइड श्रद्धेय डाक्टर जसयोन्जन प्यासी हुनुहुन्छ, उहाँप्रति त्यतिकै आभारी छु। श्री गुप्त प्रधान, भीम थापा, सुभाष देवान आदि सरहरूप्रति म त्यतिकै आभारी छु। र म त एउटा निमित्त मात्र हुँ, म त एउटा माध्यम मात्र हुँ। त्यही माध्यमले नै सधैँभरि आउने पिँढीसम्म, युग युगसम्म जहाँ नेपाली भाषा र साहित्य जति दिन बाँच्छ त्यति दिनसम्म नै वीरविक्रम गुरुङ बाँचिरहोस् भनेर मेरो नमन, मेरो श्रद्धाञ्जली व्यक्त गर्दछु। धन्यवाद।
आउने दिनहरूमा के सोच्नु भएको छ त?
आउने दिनहरूमा यस्ता कामहरू धेरै छन् र आउने दिनहरूमा भारतीय नेपाली सङ्गीतको क्रम विकासमाथि जुन चाहिँ मेरो एउटा रिसर्च भएको छ त्यसको प्रकाशनको निम्ति म जमर्को कसिरहेको छु। साथसाथै हाम्रा साहित्यिक प्रतिभाहरू अर्को एउटा कार्यक्रम छ, त्यसलाई पनि म सङ्ग्रह गर्ने विचार गरेको छु। सङ्ग्रह त गरिसकेको छु, त्यसलाई प्रकाशन गर्ने। अब तपाईँहरूलाई त थाहै छ, हामी लेखक भोको पेट लिएर हामीले अरूको निम्ति लेख्छौँ, तर हाम्रो पुस्तक किनिदिने अथवा पढिदिने को छ र? पाठकको कमी नै भएको म त महसुस गर्दछु।
आउने युवाहरूलाई के कस्तो प्रोत्साहन दिन चाहनुहुन्छ त?
होइन, हामीले हाम्रा अग्रजहरूलाई कदापि बिर्सनु हुँदैन। उनीहरू थियो र त हामी थियौँ। अब हामीले पनि उनीहरूलाई बिर्स्यौँ भने आउने जेनेरेसनले पनि त हामीलाई बिर्सन्छ। र त्यसको निम्ति हामीलाई यहाँको स्वस्थ वातावरण, स्वस्थ समाजले सधैँ नै मार्गदर्शन गर्नेछ भन्ने आशा मात्र होइन, भरोसा पनि राख्दछु।